पुष्पा छेत्री ह'त्या मामिलामा आजबाट पीडब्ल्यू विटनेस अथवा गवाही सुरु भएको छ। जलपाईगुडी जिल्ला अदालतमा भइरहेको सुनवाईमा आज पहिलो पीडब्ल्यू विटनेसको बयान रेकर्ड गरिएको छ। यस मामिलामा गत 20 मईको दिन चार्ज फ्रेम गरिएको थियो भने आजबाट पीडब्ल्यू विटनेस अथवा गवाही सुरु भएको हो। स्मरण रहोस्, गत 7 नोभेम्बर 2024 का दिन सिलगढीको गान्धीनगरमा भाडाको घरमा बस्दै आएकी 22 वर्षीय पुष्पा छेत्रीको निर्ममतापूर्वक गला रेटेर हत्या गरिएको थियो। घटनाको दोस्रो दिन 8 नोभेम्बर 2024 मा घटनालाई लिएर परिवार पक्षले भक्तिनगर थानामा प्राथमिकी दर्ता गरेपछि घटनाको जाँच सुरु भएको हो। यस घटनाको आरोपमा 4 जनालाई भक्तिनगर थानाले पक्राउ गरेपछि गत 7 फरवरी 2024 का दिन चार्जसिट बुझाइएको थियो। यस मामिलामा भारतीय न्याय संहिताको धारा 103 को 2, 61 को 2 अनि 3 को 2 अन्तर्गत जलपाईगुडी सेसन्स कोर्टमा चार्ज फ्रेम गरिएको छ। मामिला विषय जानकारी दिँदै अधिवक्ता बिरेन्द्र रसाइलीले न्यायालयमाथि भरोसा राख्दै आफूहरू निष्ठापूर्वक लडिरहेको अनि धेरै विटनेसहरू भएको कारण अब लगातार पीडब्ल्यू विटनेसहरूको बयान रेकर्ड गरिने बताएका छन्।
यो जुन चाहिँ केस तपाईँहरूले हेरिराख्नु भएको छ है, अहिले अब हाम्रो यो ट्रायलमा छ, विटनेसेस एक्जामिन हुँदैछ है। र हाम्रो फर्स्ट विटनेस जुन चाहिँ कम्प्लेनेन्ट थियो, आज जुन चाहिँ witnesses number 1, CW witness number 1 जो थियो है, उहाँको आज टोटल विटनेस कम्प्लिट भयो, एक्जामिनेसन भइसक्यो, साक्षी भयो आज। र अब फर्दर जति पनि विटनेसेसहरू छ उनीहरूको एउटा सेड्युल बनिँदैछ। आज बेलुकासम्ममा बनिएपछि त्यसको आज हामीले पाउँछौँ र कति तारिकदेखिको हुनेछ त्यो तपाईँहरूलाई हामी जानकारी दिनेछौँ।
तर यहाँ देखिरहेको छ हामीले जसमा के आरोप रहेको थियो उक्त आरोपीमा तीनजनालाई बेल पाइसकेको छ। के कारण रहेको छ, कहाँनिर यो भुलचुक भएको छ जसका कारण यो तीनजनाले चाहिँ बेल पाएका छन्?
हेर्नुहोस्, बेल एउटा डिस्क्रिसनरी पावर हो कोर्टको है। बेल पाउनु कुनै पनि मान्छेको एउटा राइट हो है। त्यो राइटको उहाँले युज गरेर हाइकोर्टबाट बेल लिएर आउनुभयो, त्यसमा हामीलाई भन्नु केही पनि छैन, किनभने त्यो एउटा कोर्टको प्रोसिडियर हो, लिगल प्रोसिडियर हो। त्यसमा उहाँहरूले जुन चाहिँ प्रकारले बेल लिएर आउनुभयो त्यसमा भन्नु केही पनि छैन। बेल पाउनु भन्ने केस सकिनु होइन, केस चल्छ, केस ट्रायल हुन्छ है, एभिडेन्सेस हुन्छ, विटनेसेस एक्जामिन्ड हुन्छ है, आर्ग्युमेन्ट हुन्छ र फाइनली नै जजमेन्ट प्रनाउन्स हुने हो।
तर एकजना त अहिले पनि भित्रै छन्
हजुर हजुर, त्यो कोर्टको प्रोसिडियर हो। हेर्नुहोस्, कतिवटा यो मैले तपाईँहरूलाई भनिहालेँ, अहिले तपाईँहरूले मलाई प्रश्न सोध्नु हुँदैछ, म कुनै पनि यस्तो प्रश्नको उत्तर दिन सक्दिनँ सबजुडिस म्याटरमा जुन चाहिँले चाहिँ कोर्टको जुन चाहिँ प्रोसिडिङ छ त्यसलाई ह्याम्पर गरोस् है। म यही कुरा भन्न चाहन्छु कि जुन चाहिँ प्रकारले हामीले यो केसलाई अगाडि बढाएर लानुपर्नेछ त्यो केस बढिरहेको छ। पुष्पा छेत्री जुन चाहिँ केस मर्डर केस छ त्यसमा जुन चाहिँ प्रकारले विटनेसेसहरू एक्जामिन हुनुपर्नेछ त्यो क्रमैसँग हुनेवाला छ र त्यसलाई सक्सेसफुल्ली गरेर हामीले अगाडि बढाइरहेका छौँ र डिफेन्सले पनि त्यसलाई आफ्नो हिसाबले गरिरहेको छ।
र पुलिसले चार्जसिट जम्मा गरिसक्यो, यसमा के भन्नुहुन्छ
जी हजुर, पुलिसले आफ्नो काम गरिसक्नुभयो, पुलिसले आफ्नो काम गरेर आफ्नो चार्जसिट जुन चाहिँ छ अब त्यो सबमिट गरेको छ र चार्जसिट सबमिट हुनुको बादमा नै यो विटनेसेसहरू एक्जामिन भएको हो है। अस्तिको प्रिभियस डेटमा चार्ज भयो, त्यो चार्ज सकिनुको पश्चात अहिले तपाईँको आजदेखिको चाहिँ विटनेसेस भएको हो है। र यो विटनेसेसको क्रमैसँग चल्नेवाला छ है। जुन चाहिँ विटनेसेसहरूको नामहरू जुन चाहिँ छ अब त्यो तपाईँहरूको अगाडि सबजुडिस म्याटर भएको कारणले गर्दा कतिवटा कुरा भन्नु मिल्दैन, तर कोर्टमा यो केस पुष्पा छेत्री केस चलिरहेको छ।
हजुर, के भन्नुहुन्छ यस जुन मुद्दालाई लिएर, जुन प्रकारले पुष्पा छेत्रीको जुन रहस्यमय हत्या भएको थियो त्यस पश्चात एक एक गर्दै चारजना जुन मुख्य आरोपीसँग नै पुलिसले कारवाही गरेको थियो, यसलाई के कसरी हेर्नु?
हेर्नुहोस्, यसलाई हेर्नुको निम्ति जुन चाहिँ छ न्यायालय छ, जजेस हुनुहुन्छ, जजले यसमा हेर्ने हो। हाम्रो काम हो एउटाले डिफेन्स गर्ने हो, अर्कोले यो केसमा जुन चाहिँ एज अ डिफेक्टो कम्प्लेनेन्ट मेरो काम के हो भन्दा, मेरो कर्तव्य के हो भन्दाखेरि जो डिफेक्टो कम्प्लेनेन्टले म माथि दुःख पोकेको छ उनीहरूलाई मैले सहयोग गर्नुपर्ने मेरो काम हुन्छ, म त्यो काम गर्नेवाला छु र यसमा टिका टिप्पणी गर्ने मेरोमा अधिकार छैन। यो कोर्टले मलाई वञ्चित गरेको छ, किन भन्दाखेरि कोर्टले नै दिने हो, जे पनि डिसिजन दिन्छ। हाम्रो काम हो यसलाई निष्ठापूर्वक हिसाबले गर्ने अगाडि, र निष्ठापूर्वक हिसाबले जुन चाहिँ प्रकारले अहिलेसम्म हामीले एज अ लयर मैले अहिलेसम्म काम गरेर आएको छु त्यसरी यो केसलाई पनि निष्ठापूर्वक हिसाबले गर्नेवाला छु र आउने दिनमा तपाईँहरूले जति बेला जजमेन्ट प्रनाउन्स हुन्छ त्यति बेला तपाईँहरूले थाहा पाउनुहुनेछ है कि खास कुरा के थियो र पनिसमेन्ट भयो भएन, त्यति बेला तपाईँहरूले थाहा पाउनुहुनेछ।
र अर्को तारिकको केही जानकारी?
अहिले तारिकको तपाईँको कोर्टमा भर्खर हामीले त्यो सेड्युल विटनेसेसको सेड्युल दिएको छौँ है, नेम्स दिएको छौँ। त्यो हिसाबले अब कहिले जज साहेबले त्यसलाई हेर्नुको बादमा सेड्युल गर्नेछ, डेट हुन्छ र छिटै नै तपाईँहरूले यसको विषयमा जानकारी पाउनुहुनेछ। र आउने दिनमा जुन चाहिँ पुष्पा छेत्रीको जुन चाहिँ मर्डर केस छ यसमा एकदमै विटनेसेसहरूले आफ्नो आफ्नो हिसाबले अहिलेसम्म काम गरेर आफ्नो आफ्नो हिसाबले जुन चाहिँ दिनुपर्ने जुन चाहिँ गवाही छ त्यो दिइरहेको छ। पुलिसले आफ्नो चार्जसिट सबमिट गरिसकेको छ, चार्ज भइसकेको छ, सम्पूर्ण कुरा कोर्टको प्रोसिड्युर चलिरहेको छ। र यही भन्न चाहन्छु, शान्तिपूर्ण हिसाबले यो केसलाई हामीले अगाडि बढाएर लानुपर्छ है। र पनि यहाँ डेमोन्स्ट्रेसन तपाईँहरूले गर्नु हुँदैन, त्यो शान्तिपूर्वक हिसाबले गर्नु पर्यो। तपाईँहरूले यसले कोही कसैलाई पनि डिस्टर्बेन्स गर्नु भएन। र आउने दिनमा तपाईँहरूले यदि यो केसले साँच्ची नै त्यस्तो खालके एउटा बोकेको छ भने है, तथ्य बोकेको छ भने साँच्चै नै यो केसले न्याय पाउनेछ।
वीरेन्द्रजी, यस जुन मामिला रहेको छ यस मामिलामा कतिजना गवाहीको नाम रहेको छ र साथै यो आज जुन यहाँ मुद्दा रहेको थियो यसमा आज कतिजनाको गवाही रह्यो?
त्यो हेर्नुहोस्, त्यो फेरि सबजुडिस लिस्टमा आउँछ, त्यो कारण म भन्नु सक्दिनँ कति माने नामहरू कुनै पनि भन्नु सक्दिनँ है। एप्रोक्सिमेटली 40 to 42 विटनेसेसहरू छ जसबाट चाहिँ यो विटनेसेस इक्जामिन हुन्छ है। तर म नाम भन्न सक्दिनँ र कसको गवाही भयो त्यो पनि अहिले म भन्न सक्दिनँ, सबजुडिस म्याटर भएको कारणले गर्दाखेरि। तर विटनेसेसको लिस्ट 40 to 42 जनाको लिस्ट छ।
धेरै धेरै धन्यवाद।
Thank you so much. Thank.
Bail भए पनि उनीहरूको ट्रायल त चलिरहेको छ। उनीहरूको त अब यो जजको काम हो होइन, अन्त हाम्रो एडभोकेट सरहरूले गरिरहनु भएको छ। हामीलाई उम्मिद छ हाम्रो बहिनीलाई जस्टिस मिल्छै मिल्छ, अवश्य मिलाएरै हुन्छ।
सेप्टेम्बर 7 तारिक जो पुष्पा छेत्री बहिनीमाथि भएको थियो होइन, उहाँले अब बिचरा बहिनी एउटा घर परिवार चलाउनुको लागि केही बाहिर गएर काम गरिरहेको थियो, उसलाई निर्मम तरिकाले हत्या गरेको छ। र आज हामी चाहिँ यहाँनिर पुष्पा छेत्री बहिनीले न्याय पाओस् र हत्याराले चाहिँ एउटा फाँसीको सजाय पाओस् भन्नुको लागि चाहिँ हामी यहाँ आज आइरहेको छौँ।
फेरि जो आरोपीहरू छ उहाँहरूको बेल भइसकेको छ भन्ने पनि कुरा छ।
अस्ति सुन्नु हामीले त्यस्तै पाएका छौँ होइन, अब बेल भएको छ अरे भनेर। कस्तो कानुन हो, एउटा हत्या गरेर पनि होइन आज ऊ बाहिर हिँडिरहेछ, डुलिरहेछ र उसलाई अब कसरी हुन्छ, उसले चाहिँ सजाय पाओस् भन्ने चाहिँ हामी माग गर्छौँ।
के रहेको छ, अपडेट के रहेको छ?
हेर्नुहोस्, साह्रै दुःख लाग्दो हो। अपराधीको कुनै जात धर्म हुँदैन हो। हाम्रो गाउँको चेलीबेटी मऱ्यो हो, उसलाई मारियो, निर्मम हत्या गर्यो। तपाईँलाई त सुरु प्रारम्भदेखि नै थाहा छ, तपाईँहरूले कभर गरेर आउनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आज दुःख लाग्दो यो सिलगढी जलपाइगुडीको नवाबबाडी कोर्टमा, डिस्ट्रिक्ट कोर्टमा चारजनाले चाहिँ कसरी चाहिँ बरी भयो हो, अपराधीहरूले कसरी चाहिँ बरी भयो, त्यो दुःख लाग्दो कुरो हो। र त्यसको बरीको लागि चाहिँ त्यो हत्याराहरूले चाहिँ फाँसीको सजाय पाउनुपर्छ, निर्मम हत्याको अपराधीहरूलाई चाहिँ सजाय पाउनुपर्छ भनेर चाहिँ हामी आदिवासी गोर्खा साहित्य समितिको तर्फबाट चाहिँ गाउँको दाजुभाइ दिदीबहिनीहरू लिएर आएको, नागरिकहरू लिएर आएको, ताकि अपराधीहरू चाहिँ एउटा पनि अवशेष नछुटोस्। यिनीहरू बेलमा आएको छ, 90 डेजको बेलमा आएको छ, अब चाहिँ छुट्नु हुँदैन। कानुनप्रति हाम्रो विश्वास छ, भारतीय न्याय संहितासँग हाम्रो विश्वास छ, तर विश्वास चाहिँ हामीले सरकारले पनि तोड्नु हुँदैन, कानुनले पनि तोड्नु हुँदैन। यिनीहरूले पाउनै पर्छ, जतिसुकै 20 वर्षको जेल होस्, उमर कैद होस्, फाँसी होस्, त्यो अपराधको हिसाबले उनीहरूलाई न्यायदण्ड दिनुपर्छ भनेर चाहिँ म माग गर्छु, हामी माग गर्छौँ नागरिकहरू।